अध्यादेशको विरोध गर्ने गगन थापा लगायत प्रचण्ड लगायतका राजनीतिक प्रतिपक्षी दलहरू किन यस्तो गर्दै रहेछन् भनेको यिनीहरूको सातो पुत्लो उड्ने खालको अध्यादेशहरू आइरहेको छ। अर्को भनेको यिनीहरू शक्तिहीन हुँदै रहेछन्। अब बिस्तारै यो अध्यादेश पास भइसके पछाडि यिनीहरू शक्तिहीन कुन तरिकाले हुन्छन् भन्दाखेरि यिनीहरूले आफ्नो राजनीतिक आडमा आफ्ना आसेपासेदेखि लिएर हरेक आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ सरकारी सेवा, सरकारी पदहरू दिएर ठाउँ ठाउँमा यिनीहरूले चाहिँ सञ्जाल जहाँ फैलाएको थिए, लगभग 1200-1500 कर्मचारीको कुरा आएको छ, अझै बढी पनि होला, तिनीहरूको पद स्वाहा हुने अध्यादेश आएको छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू जुन अहिले प्रतिपक्षी भएर पनि उनीहरू जुन पावरफुल भएर बसेका छन् राजनीतिक हिसाबमा, अब त्यो पावर फुस्स हुने भएको छ। किनभने ती कर्मचारी, ती राजदूतदेखि लिएर हरेक ठाउँका पदका व्यक्तिहरू, आसेपासेका व्यक्तिहरूलाई पदमुक्त गर्ने अध्यादेश आएको छ। अब यिनीहरूको पावर भनेकै कर्मचारी हो, कर्मचारी तन्त्र हो। अब त्यो सब चिज गोविन्दाय नमो नमो हुँदैछ, त्यही भएर आत्तिया छन् एक नम्बर। दोस्रो नम्बर भनेको अब भ्रष्टाचारी जति पनि भ्रष्टहरू छन्, नेताहरू छन्, उनीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूलाई चाहिँ कालकोठरीमा जाक्ने अध्यादेश पनि आएको रहेछ। यसले पनि यिनीहरूको छाती पोलिराखेको छ, किनभने यिनीहरूले पनि जमानामा कति खाए के गरे सबै अब निस्किँदैछ। तेस्रो नम्बर भनेको यिनीहरूको सङ्गठनहरू सबै हट्दैछ। अब जुन सङ्गठनको बलमा यिनीहरूले 35 वर्ष चाहिँ नि नेपालको राजनीति गरे नेपालमा, अब ती सङ्गठनहरू पनि गोविन्दाय नमो नमो हुँदैछ। अब यिनीहरू नआत्तिए को आत्तिन्छ होला त? अहिले यिनीहरू नआत्तिए को आत्तिन्छ?